जेनजी आन्दोलनपछि बदलिएको राजनीतिक परिदृश्यले नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा जस्ता परम्परागत दलहरू अहिले थला परेको अवस्थामा छन्। न संसदमा बलियो शक्ति छ, न जनस्तरमा विगतको जस्तो विश्वास, न त पार्टी नै एक ढिक्का भएर उभिएको छ। फागुन 21 को निर्वाचनको परिणाम र त्यसपछिका राजनीतिक घटनाक्रमले पुराना दलहरूलाई कमजोर बनाएको छ। जसमध्ये अहिले काङ्ग्रेस सभापति गगन कुमार थापा सबैभन्दा बढी तनावमा देखिन्छन्। एकातिर निर्वाचनको शर्मनाक पराजयको दाग बोकेर हिँडेका थापालाई अर्कोतिर पार्टीको आन्तरिक किचलोले दिन प्रतिदिन राजनीतिक थकान बढाइरहेको छ। पार्टीभित्रै विद्रोह गरेर नेतृत्व हत्याएका उनले पार्टीलाई औपचारिक रूपमा पुनर्गठन गरे पनि अहिलेसम्म एकीकृत गर्न सकेका छैनन्। पार्टीभित्रका शीर्ष र प्रभावशाली नेताहरू मोर्चाबन्दी गरेरै थापा विरुद्ध समानान्तर गतिविधिमा सक्रिय भइरहेका छन्, जसले उनीमाथि थप दबाव सिर्जना गरेको छ। तत्कालीन सभापति शेरबहादुर देउवा पक्षधरलाई अदालतले कानुनी रूपमा आधिकारिकता नदिए पनि वर्तमान सभापति थापा सामु उनीहरू सहजै झुक्न नचाहँदा पार्टी तितर बितरको अवस्थामा छ। अहिले काङ्ग्रेसभित्र देउवा पक्ष, शेखर कोइराला पक्ष र गगन थापा पक्ष भन्दै पार्टी विभिन्न समूहमा विभाजित छ। यसैबीच सभापति थापाले केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान मार्फत निर्णय गराएर सातै प्रदेशमा प्रदेश र स्थानीय तह केन्द्रित प्रदेश स्तरीय भेला सञ्चालन गरिरहेका छन्। तर यसलाई काउन्टर दिन देउवा पक्षले पार्टीको बृहत्तर एकताका लागि पुनर्जागरण र 15औं महाधिवेशनको तयारी स्वरूप भन्दै सातै प्रदेशमा भेला गर्ने निर्णय गरेको छ। काठमाडौँमा छुट्टै भेला बोलाएर गरिएको उक्त निर्णय अनुसार नेताहरूलाई प्रदेशगत जिम्मेवारी समेत बाँडिएको छ। संस्थापन पक्षले देउबाको गृह प्रदेश सुदूरपश्चिमबाट भेलाको प्रारम्भ गरेको थियो, जसमा सभापति थापा वैशाख 26 गते कैलालीको धनगढी पुग्दा देउबा पक्षका प्रदेश सभापति वीरबहादुर बलायर र कैलाली सभापति नारायण दत्त भट्ट उक्त भेलामा उपस्थित भएनन्। यस्तै प्रदेशका मुख्यमन्त्री तथा देउबा पक्षका नेता कमलबहादुर शाह भेलामा उपस्थित त भए, तर तत्कालीन सभापति देउबालाई किन टिकट दिइएन भन्दै मञ्चबाटै थापालाई प्रश्न गरे। देउबाको आधार इलाका भएकाले पनि होला उक्त भेलामा नेता कार्यकर्ताहरूको अपेक्षाकृत उपस्थिति हुन सकेन।
आदरणीय नेता शेरबहादुर देउवाको स्थान, हैसियत र सम्मानका बारेमा नेपाली कङ्ग्रेस पार्टीको दृष्टिकोण के हो स्पष्ट पार्न म आग्रह गर्न चाहन्छु। म चाहन्छु आदरणीय नेता शेरबहादुर देउवालाई टिकटबाट वञ्चित किन गरियो त्यसको जवाफ म चाहन्छु। म चाहन्छु कि सिङ्गो नेपाली कङ्ग्रेसलाई एक बनाउने सन्दर्भ।
यस्तै वैशाख 26 27 गते सुदूरपश्चिमको भेला सकेर कर्णालीको राजधानी सुर्खेत पुगेका थापाले वैशाख 28 र 29 गते जनप्रतिनिधि तथा नेतृत्वको भेला सम्पन्न गरे। उक्त भेलाले समुन्नत नेपालको प्रमुख आधार नै गाउँ र नगरको समुन्नति भएको निष्कर्षसहित 21 बुँदे कर्णाली सङ्कल्प जारी गर्यो, तर त्यहाँ पनि अपेक्षाकृत उपस्थिति भने हुन सकेन। तत्कालीन कार्यवाहक सभापति तथा देउबा पक्षका मुख्य नेताका रूपमा रहेका पूर्णबहादुर खड्काको क्षेत्र भएकाले गगनको भेलामा उत्साहपूर्ण सहभागी हुन नसकेको विश्लेषण गरिएको छ। यस्तै बिहिबारदेखि सुरु भएको गण्डकी प्रदेशको भेला शुक्रबार सकिएको छ। यहाँ पनि उत्साहजनक उपस्थिति देखिएन। यता देउबा पक्षले पनि दुई प्रदेशमा आफ्नो भेला सम्पन्न गरिसकेको छ। वैशाख 29 गते कोशीमा र वैशाख 30 गते बागमतीमा भेला सम्पन्न भएका छन्। यसरी दुवै पक्षले आआफ्नै ढङ्गले समानान्तर गतिविधि गर्दा पार्टीको विवाद थप उत्कर्षमा पुगेको छ।
आज एकजना व्यक्तिले, एउटा व्यक्तिले आज पार्टी लुटेर लगेर, नेपाली काङ्ग्रेसको पार्टी लुटेर लगेको गगन कुमार थापा जस्तो मान्छेले पार्टी लुटेर लगेर गएको छ र उहाँले एकलौटी तरिकाले उहाँले यो पार्टीलाई बिगार्नु भएको छ, यो पार्टी सिद्धाउनु भएको छ। यदि आउनु सकेन, यदि गगन कुमार थापा नेपाली काङ्ग्रेस साँच्ची नै सभापति यदि यो टिममा आउनु सकेन, यो टिमलाई हाम्रो परिवर्तन के हाम्रो उसलाई सम्मान गर्नु सकेन भने तपाईँहरू जानु होला, म गगन थापालाई चाहिँ नेपाली काङ्ग्रेस।
पार्टीमा सन्तुलन मिलाउन र एक ढिक्का बनाउने हेतुले गगन थापाले शेरबहादुर देउबा र नेता डाक्टर शेखर कोइराला पक्षका 19 जनालाई केन्द्रीय समितिमा मनोनित गरे। तर पार्टीको यो निर्णयमा कुनै परामर्श नभएको भन्दै असन्तुष्टि व्यक्त गरियो। डाक्टर शेखर कोइरालाले पनि मनोनयनमा आफ्नो सहमति नरहेको बताए। दुवै पक्षसँग कुनै छलफल र परामर्श नगरी 19 जनालाई केन्द्रीय समितिमा मनोनित गर्नु विश्व प्रकाश समूहका लागि ब्याकफायर साबित भयो। यसैबीच पार्टीले क्रियाशील सदस्यता अद्यावधिक गर्न र साङ्गठनिक गतिविधिको विश्लेषण गर्न जरा अभियान सञ्चालन गरेको छ। अबको 21 दिनभित्र यो काम सकिसक्नुपर्ने पार्टीको निर्णय छ। तर देउबा पक्षले भने क्रियाशील सदस्यता नवीकरण भइसकेको बताउँदै यसको आवश्यकता नरहेको जिकिर गरेको छ। उनीहरूले क्रियाशील सदस्यता अद्यावधिक कार्य रोक्नुपर्ने आवाज उठाइरहेका छन्, जसका कारण यो अभियान पनि प्रभावकारी देखिएको छैन।
यस्तै प्रदेशमा रहेको काङ्ग्रेस एमाले गठबन्धन सरकार जोगाउन थापाले एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डुमै पुगेर छलफल गरिरहेका छन्। विगतमा शेरबहादुर देउवाको विरोध गरेरै पार्टीमा विद्रोह गरेका थापा अहिले उनै देउवाले गरेको गठबन्धन जोगाउन लागि परेका छन्। पार्टीभित्र एकपछि अर्को विवाद चुलिँदै जाँदा सभापति थापाले उचित संवाद मार्फत पार्टीलाई एक ढिक्का बनाउन नसक्नुले उनको नेतृत्व र नियतमाथि नै प्रश्न उठाइदिएको छ। गगन थापाका लागि वर्तमान समय अग्नि परीक्षा सरह छ। एकातिर पार्टीभित्रको तीव्र गुटबन्दी र अर्कोतिर जनस्तरमा घुम्दै गएको साखले उनलाई चौतर्फी घेराबन्दीमा पारेको छ। यदि उनले आफ्नो विरोधी पक्षलाई समेटेर सेरेमोनियल एकता मात्र होइन, इमोसनल एकता कायम गर्न सकेनन् भने उनको नेतृत्वको अवसान मात्र हुने छैन, नेपाली काङ्ग्रेस नै अप्रासङ्गिक हुने जोखिम बढ्नेछ। संवाद र सहमतिलाई त्यागेर हटको राजनीति अगाडि बढ्नु उनको राजनीतिक करियरका लागि आत्मघाती साबित हुन सक्ने खतरा कायम छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।